नमस्कार सबैजनालाई। आज चाहिँ म तपाईहरुलाई मैले पालेको लोकल कुखुरा देखाउन लागिरहेको छु। त्यो कुखुराहरूमा एउटा पोथी चाहिँ चल्ला निकाल्नको लागि ओथारो बसेको थियो, त्यसले चल्लाहरू निकाल्दैछ। आज म त्यो पनि तपाईहरुलाई देखाउनेछु।
गुड मर्निङ सबैजनालाई। यो चाहिँ बिहानको मौसम हो, घाम मजाले लागिरहेको छ। हाम्रो चाहिँ यहाँ एभोकाडो छ, फुलेको चाहिँ फुलिरहेछ। यो चाहिँ मेरो बुढोको मेहनत हो। अनि यहाँ कागती छ,
यहाँ डल्ले खुर्सानी यसलाई फलिरहेको छ,
डल्ले खोर्सानी यहाँ फल्दैछ, हाम्रो फलिरहेछ। अनि त्यस पछाडि कागती हुँदैछ।
यो कागती
यतातिर यो छ, यसले पनि हामीलाई रुखभेन्डा हो, रुखभेडा यो पनि फल्दैछ, फुल्दैछ, फल्ने मौसम छ।
के हो अरे?
यो चाहिँ कागती हो। त्यस पछाडि यो पनि एभोकाडो हो। तपाईँलाई हामी देखाउँछौँ। ड्रागन फ्रुट पनि रोप्नु भएको छ यहाँनिर। यो चाहिँ बार लाउने रे के उहाँले। त्यस पछाडि यहाँ चाहिँ खोर बनाउनु भएको छ कुखुरालाई। हाम्रो कटेज, यो चाहिँ के के सामान राख्ने ठाउँ हो। अनि यो चाहिँ कुखुरा नै कुखुराहरू कसरी व्यवस्थापन गर्नुभएको छ बुढोले। कहाँ घरमा बसेको यसो बसी बिहालो, घरमा यसो कहिलेकाहीँ बसेको बेलामा धेरै त बसिँदैन, अब कता कता हिँडिराखिन्छ।
फोटो हेर न कुखुरा निकाल्ने।
कुखुरा निकाल्न लाग्नु भएको छ। त्यहाँ चल्ला सुन्नुहोस् आवाज चाहिँ हजुरको एउटा चाहिँ त्यो छ, अनि अर्को माथि छ, अरू तल छ। चारोको तयारी हुँदैछ। लोकल कुखुरा अब हाम्रो 2-4 महिना बितेपछि चाहिँ बेच्न पनि हुन्छ होला अलिअलि चाहिँ, धेरै चाहिँ होइन। हामी खाएर केही केही चाहिँ त्यस्तो खोज्न आउनुभयो भने चाहिँ कहिलेकाहीँ चाहिँ हुनसक्छ है।
यो औषधि यो चल्लाको लागि
औषधि बनाइदिँदै हुनुहुन्छ है चल्लाको लागि। पानी राख्नुभएको छ। अनि त्यस पछाडि खुङ्गी छ यहीँ, फिट्दै हुनुहुन्छ होइन। यो चाहिँ आफ्नो घरमा,
अब छोडिदिनु पऱ्यो नि यिनीहरूलाई खोरबाट।
हामी घरमा बसेको बेला चाहिँ यस्तो गर्छौँ है।
आउनु आउनु आउनु।
अब दिउँसो त अफिस हुन्छ के हुन्छ आफ्नो हाम्रो नि काम हुन्छ होइन। सरले एकदम मेहनत गर्नुभएको छ। सरको मेहनत योपालि चाहिँ मलाई भाले काटेर खुवाउने शर्तमा छ होइन बुढो।
यहाँ जाउँ त,
चारोहरू चाहिँ हाम्रो चाहिँ यस्तो छ।
यता खिच्नु त।
अब यहाँ ट्याक्क लाएर हेर्नुहोस् है कुखुराहरू निस्केको। आइज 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 आइज।
ल यता आउनु, यहाँ आउनु, निस्किँदैछ, आउनु आउनु, यता आउनु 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 छिटो। निस्किन्छ।
यता पनि यस्तो छ, चल्ला निकालेछ।
चल्ला निकाल्यो, कति निकाल्नु? एउटा दुईवटा
दुईवटा मात्रै हो बुढो? ए तिनवटा रहेछ।
तिनवटा हो।
अझै निकाल्दै रहेछ छोरा।
निकाल्दैछ, सुन्दैछ अन्डाहरू। अलिक राम्रोसँग खिच न त्यो चल्ला अन्डाहरू।
एकछिन यतातिर क्या डर लाग्दो गरी खाएको हो। यो चाहिँ यसको चल्लाहरू हो। अरू पनि थप्न बाँकी छ, तर चाहिँ अहिले चाहिँ यो हामीले
यसरी निकालिहाल्छ यिनीहरू।
प्र्याक्टिस गरिरहेको हो। चल्ला झरेको रहेछ।
ए अँ के बिचरा म देखाउँछु त। हुन्छ।
बेबी लु राखिदिनु ठुङलाई।
यसरी नै अब आउनु राखिदिएको नि देखाउनु न।
राख राख सानो भित्र राख।
त्यस निकाल्दैछ। अब आज एक दिन छोडिदिने, आज एक दिन निकाल्छ जे जति, त्यो भोलिबाट चाहिँ यसलाई बाहिर निकाल्नुपर्छ। ल यो चाहिँ अब मैले पालेको लोकल कुखुरा हो र कोसिस हो, घरबाट आमाले पठाइदिनु भएको थियो। अनि त्यसैलाई एउटा दुइटा त्यति साह्रो त रहर होइन, त्यही अब गर्दै जाँदाखेरि यस्तो भयो भनौँ न। यो पहिला
अझै पाल्ने रहर छ अझै व्यावसायिक रूपमा?
होइन, व्यावसायिक ढङ्गले त पाल्ने जस्तो रहर छैन, तैपनि यसो अब हुन्छ नि, आफूले खाएको जुठो कुरो, बाबुले खाएको जुठो कुरो निस्किन्छ, तिनीहरू खान्छ। अनि यो चारोहरू दिँदाखेरि हुर्किँदो रहेछ जस्तो लागेर मैले सानो खोर बनाइदिएको। त्यस हुर्किँदैछ। यो पहिला माउ दुइटा त आमाले पठाइदिनु भएको थियो, त्यही दुइटै फेरि पोथी परेछ। अनि पहिला आजभन्दा ठ्याक्कै 20-22 दिन अगाडि एउटाले पोथीले निकाल्यो, अनि फेरि एउटा पोथी फेरि बसेको थियो। अब यसले फेरि निकाल्दैछ भनौँ न। अब फेरि यो पनि हुर्किन्छ, यो पनि हुर्किन्छ। अनि फेरि अब अलिक हप्ता पछाडि फेरि अन्डा पार्छ। अनि फेरि अब अलिअलि अलिअलि गर्दा त्यो यहाँ त ठुलै जनसङ्ख्या पो होला जस्तो महसुस गरेँ। तर मैले चाहिँ अब यो यसो हेरौँ त के हुँदो रहेछ, आफूलाई खाना पनि हुने, बेच्नु चाहँदा बेच्नु पनि हुने, अनि आफूले फालेको फोहोरहरू, फालेको चिजहरू, फालिने चिजहरू खान्छन् यिनीहरूले भनेर हो हुर्किँदो रहेछन्। जो देखाइदेऊ न, गऱ्यो भने हुने चाहिँ हुने रहेछ है भन्ने कुराको अनुभव चाहिँ मलाई भएको छ। यो ड्रागन फ्रुट अलिक
अनि कामै नगरे जस्तो छ त ज्यान त आउँदो रहेछ है।
अब त्यो पोथीलाई तल्लासित यहाँनिर लिएर राख्नुपर्छ।
काम गर्न के के आउँछ?
त्यसको लागि मैले बनाउँदैछु।
त्यसको लागि तयारी भइसक्यो, बच्चाहरू राख्नको लागि पनि तयारी छ। यी
यहाँ देखाउ त,
चारो खाने
चारो खाने ठाउँ हो। यहाँ पानीको लागि यहाँ पानीको लागि यहाँ राखेको थिएँ मैले, यता यता निकालेर अर्कोलाई दिइरहेको छु।
ठाउँ पनि छ, पानीको लागि पनि छ। कला चाहिँ रहेछ है, मेरो बुढोसँग पनि कला चाहिँ रहेछ है।
अब त्यो लिएर आउँछु।
जस हाम्रो
त्यस्तो गरेर
सरलाई कला आउँदो रहेछ, मलाई त थाहा थिएन यत्रो वर्षसम्म। बिहे गरेको यत्रो वर्ष भयो, काम गरेको मलाई थाहा थिएन। यसरी मेहनत गरेर काम गरेको मलाई थाहा थिएन है। गाउने डुल्ने उहाँको माइक्रोफोनसँगको सम्बन्ध, गीत सङ्गीतको सम्बन्ध बाहेक अरू सम्बन्ध थिएन। अनि मेरो पनि त्यस्तै त्यस्तै हो।
तिमीले देखेको छैन।
मेरो पनि घरमा त्यति बस्दैनौँ हामी दुवैजना। उहाँले पनि आफ्नो साइडको काम गर्न जानुहुन्छ, म पनि त्यस्तै हुन्छु, म अफिस गइहाल्छु। त्यसो हुँदा हामी दुवैजना घरमा बस्न नपाउने। तर पनि बिहान बाबुले खाएको खानेकुराको फोहोरहरू यताउता होइन, त्यो
किन यसलाई फोहोर मात्रै पनि यसलाई दिने भन्ने उदाहरण पनि नजाओस् होइन।
फाल्ने भन्दा अनि बरु यसरी कुखुरालाई अनि होइन घरमा पालेको चिजहरूलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ भनेर हो।
छ यहाँ यताउता
चारो पनि छान्छु है, चारो पनि
यस्तो गरेर मिक्स गरेर दिन्छु। अनि मसित अहिले मकैको उ चाहिँ सिद्धिएको छ, त्यो लिएर आउँछु म आएर।
मिक्स। यो कोदो हो, मकैको दानाहरू सकिएको छ। यो चाहिँ बजारिया चारो हो, बजारबाट ल्याउने।
चारो हो, चिजहरू मिक्स गर्ने, अन्य चिजहरू पनि छ, त्यो चिजहरू मिक्स गर्ने खुवाउने।
यो पनि सकिसकेको रहेछ। माइक्रोफोनसँग र गीत सङ्गीतसँग रमाउने मान्छेको घरमा कुखुरा पालन भन्ने शीर्षकमा समाचार बनाउने बेला भयो बुढो। शीर्षक।
त्यही त जाऊ त, आमाले तल झरेको छ, आमा जाऊ त खिच्देऊ।
ए कराकिन सानो, ए कराएको ल हेर त, आमालाई पिर परिसक्यो मेरो बच्चा छोइदियो भनेर।
अलिक राम्रो
आमा यहाँ हुनुहुन्छ मामु। ए म त मेरो छोरी जस्तै लाग्छ हौ, मेरो छोराले त्यसरी नै कुरेर बस्थ्यो होला मलाई जस्तो लाग्छ।
कतिवटा त्यहाँ कतिवटा छ अन्डा?
अब दुईवटा बाँकी छ, ए तिनवटा बाँकी छ।
तिनवटा भएको छ,
कतिवटा राखिदिनु भएको थियो?
त्यो छवटा थियो।
छवटा राखिदिनु भएको थियो।
यो फेरि यो फेरि कस्तो भने नि, यो अन्डा फेरि उसको आफ्नै अन्डा होइन, मलाई
ए पुन्टे। ए
साथी हो। यो अन्डा फेरि कस्तो भने मलाई यो कुरा थाहा थिएन। कस्तो भयो भने पोथी हुर्क्यो, अन्डा पार्नु थाल्यो, ठ्याक्कै यता तलतिर योतिर यो भाले लाउने, यहाँ घरमा मेरो भाले थिएन, दुईवटा पोथी मात्रै थियो। अनि कस्तो भयो भने अन्डा पार्नु थाल्यो, अन्डा पार्नु थालेपछि त भाले दिनुपर्छ। अब भाले तलतिर पनि भालेहरू के भयो भने सबै रोग लागेको थियो, दिदीहरूको भालेहरू पनि पक्लक पक्लक मऱ्यो भाइ भन्दै हुनुहुन्थ्यो, मऱ्यो पनि। तर म त्यो दिदीको पनि उता पारी आमाको पनि सबै भालेहरू चल्लाहरू सब थुप्रो कुखुराहरू मरे। अनि त्यो रोग आएको थियो क्या एउटा आजभन्दा 1.5-2 महिना अगाडि। अनि अब त्यही बेला अन्डा पार्नु थाल्यो। अब मैले अन्डा दिनु जानलाई रोग ल्याउँछ अथवा रोगी हुन्छ भन्ने डरले मैले यसलाई यहीँ थुनेरै चारो दिइरहेँ, यहीँ अन्डा पार्नु थाल्यो यिनीहरूले। अब त्यो अन्डा कस्तो भयो भने भाले बिनाको अन्डा भयो। अनि अन्डा सबै बाबुले अन्डा खायो, अब त्यो अन्डाले त बच्चा हुँदैन। अनि के भयो भने मैले लास्टमा अब के विचार गरेँ भने यो चोटि नदिनु पऱ्यो, चल्ला पार्नलाई ओथारो नबसाउनु पऱ्यो भन्ने विचार आएको थियो। तर लास्टमा कस्तो रहर गर्दो रहेछ क्या, यस्तो रहर गर्दो रहेछ नि, यस्तो माया लाग्यो मलाई। अनि मैले उहाँ घरमा आमालाई टेलिफोन गरेर सोधेँ। आमालाई सोद्धाखेरि हुन्छ अर्को भाले लागेको अन्डा पनि लिएर दिनुहुन्छ हुन चाहिँ, तर एकदम होसियारीपूर्वक ल्याउनुपर्छ, हल्लिनु भएन, ठोक्किनु भएन अन्डा, तैँले फेरि गाडीमा गएर फेरि हल्लाउँदै ल्याउलास्, त्यस्तो होइन, सरक्कै जाने, ठ्याक्क बोकेर लिएर आयो, ठ्याक्कै राखिदिने, अनि त्यहाँ बस्छ, हुन्छ भन्नुभयो। अगाडिको पनि त्यस्तै नै हो। त्यो चाहिँ मैले 7वटा दिएकोमा 5वटा निकालेको थियो। अब यो 6वटा दिएको पछाडिबाट फेरि त्यो चाहिँ अब निकाल्दैछ, कति निकाल्छ हेरौँ। त्यो चाहिँ कस्तो हुँदो रहेछ भने अर्को अन्डाले पनि निकाल्दो रहेछ भन्ने कुरा चाहिँ मैले बल्ल थाहा पाएँ क्या। अब त्यो होला हुनु चाहिँ, तर मलाई चाहिँ पर्सनली मलाई चाहिँ थाहा थिएन, आफ्नै अन्डा चाहिँ निकाल्छ होला भन्ने सोच्थेँ। तर गाउँमा पहिला हुँदाखेरि अब थुप्रो अन्डा, अब त्यसको पनि अन्डा, त्यसको पनि थुप्रै कुखुराहरूमा त अब को को अन्डा अन्डा नि होइन, देख्नु त मैले देखेको।
देखेको देख्नुभएको गाउँमा आफै त गरेको होइन नि।
तर यहाँ चाहिँ अब त्यस्तो हुँदाखेरि चाहिँ अब नहुने रहेछ भन्ने सम्झिँदाखेरि होइन ल्याएर हुन्छ भन्यो भने यता पर मेरो एकजना आफन्तकोमा थियो, अनि लैजानु न बाबु भन्नुभयो। अनि धेरै पनि थिएन उहाँसित, त्यही 6-7वटा, 6-7वटा भएको कारणले पहिलोचोटि 7वटा, योचोटि 6वटा, त्यसरी अन्डा दिएर अर्कै पोथीको अन्डा दिएर निकालेको कुखुराहरू हो यो चाहिँ है।
ओके,
त्यस कोसिस गऱ्यो भने हुने रहेछ भन्ने कुरा चाहिँ मैले अनुभव गरेको छु।
गुड लक कुखुरा व्यवसाय।
Thank you. त्यो त चारो
अब अर्को सार्ने हो, चारो हाल्ने ठाउँ।
तिमीहरू यहाँ भएपछि यहीँ आउनु, यहीँ के छ न, मेरो बच्चाहरू यहाँ छ,
अब भित्र
भित्र यहाँ
यहीँ हो र निस्किन्छ र बाबा, त्यहीँभित्र राखिदिनु न।
राखिदिनु त।
त्यो अब यिनीहरूलाई फेरि भित्र छोड्ने।
ल ल रहेछ।
लु है, अब यो कुखुराले चल्ला निकाल्यो, व्यवस्थापन गरेको।